सरकारले दिएको उपचार खर्च बर्ष दिन पुग्न पनि मुस्किल हुन थालेपछि सिकलसेल पीडितहरु समस्यामा परेका छन्। थारु समुदायलाई रोग पत्ता लगाउने मुस्किल भइरहेका बेला दिएको उपचार खर्च अपुग हुन थालेपछि पीडितहरूलाई समस्या हुन थालेको हो। धेरै सिकलसेल पीडितहरूले सरकारले उपलब्ध गराएको उपचार खर्च समेत नपाएको गुनासो गरेका छन्।
सिकलसेल रोग पत्ता लागेको लामो समय भए पनि सरकारले उपचारका लागि उपलब्ध गराएको सहयोग पर्याप्त नहुँदा पीडितहरू समस्यामा परेका हुन्। नियमित औषधि सेवन गर्नुपर्ने तथा हरेक 3 महिनामा स्वास्थ्य जाँच गर्नुपर्ने भए पनि सरकारले आफूहरूलाई सहयोग नगरेको सिकलसेलका बिरामीहरूको गुनासो छ। सरकारले उपलब्ध गराएको 1 लाख पनि उपचारका लागि पर्याप्त छैन। एकजना पीडित परिवारका सदस्य रामप्रसाद चौधरी।
डाक्टर चाहिँ लापरवाही गर्छ। 3-4 वर्ष भइसक्यो, हर 3 महिनामा ब्लड चाहिँ हाल्नुपर्छ अनि डाक्टर आउँछु भने यहाँ देखभाल गर्दैन। 4 वर्ष भइसक्यो।
हुन त सरकारले हरेक बिरामीलाई 1 लाख रुपैयाँ सहयोग गर्ने गरेको छ, तर बिरामीहरूले भने प्रत्येक 3 महिनामा 20,000 बराबरको उपचार गराउनु पर्ने बताएका छन्। सरकारले उपलब्ध गराएको 1 लाख रकम एक वर्षमै सकिने र त्यसपछि आवश्यक पर्ने उपचार गराउन समस्या हुने गरेको सिकलसेल पीडित माया चौधरी बताउनुहुन्छ।
सरकारले बजेट हाल्दैन, दबाई मागेपछि खुट्टा दुखेको दिनुहोस् भनेपछि दिन्नन्, किनेर लग्नुहोस् भन्छन्। त्यस्तो महँगो दबाई दिन्नन्, सस्तो खालको दिन्छन्, जे जे माग्यो त्यही दिन्नन्। टाढा घर छ, 3 महिनाको दिनुहोस् भनेपछि दिन्नन्।
सिकलसेलका बिरामीहरूमा हाडजोर्नी दुख्ने, हाडजोर्नी दुखेपछि बिरामी थला पर्ने, कमजोर महसुस हुने, बालबालिकामा न्युमोनियाको संकेत देखिने जस्ता लक्षण देखिने गरेका छन्। सिकलसेल वंशाणुगत रोग भएकाले श्रीमान श्रीमतीमा सिकलसेल भई बच्चामा सर्ने सम्भावना 2 गुणा भएको विभिन्न अध्ययनले देखाएको छ। थारु समुदायका नागरिकमा देखिने यो रोग पत्ता लागेको लामो समय हुँदा समेत सरकारवाला निकायले बिरामीको यकिन तथ्याङ्क सङ्कलन गर्न सकेका छैनन्। पीडित सरिता चौधरी।
औषधिको यहाँ व्यवस्था गरिदिनु पर्यो अनि औषधि लिन आउँदा कहिले औषधि छैन भनेर भन्छन् अनि किनेर लग्नुपर्छ। क्याल्सियमको पनि रगतको पनि व्यवस्था गर्नु पर्यो। रगतको समस्या देखिन्छ अनि रगत चढाउँदाखेरि रगत मिल्दैन।
सिकलसेलको सफल उपचार नेपालमा नै सम्भव भए पनि सरकारले ध्यान नदिएको पीडितहरूको आरोप छ। सिकलसेल नेपालका उपाध्यक्ष तथा यो रोगका अनुसन्धानकर्ता प्रयंकर बहादुर चन्द।
सुविधा चाहिँ बिरामीले आफ्नो निदान भइसकेपछि मात्र लिनु पाउँछ। प्रक्रिया पनि अलि झन्झटिलो छ। निदान गर्नुको लागि पनि कतिपय बिरामीहरूसँग पैसै छैन। निदानको लागि यहीँ स्थानीय तहमा पनि हामीले कुनै प्रविधिको निरन्तरता पनि दिनु सकेका छौँ। बजेट पनि छ, केन्द्रीय सरकारबाट पनि बजेट आउँछ, तर त्यो बजेट चाहिँ बिरामीहरूसम्म चाहिँ पुग्न सकेको छैन। काठमाडौँमा एउटा अस्पतालले गर्नु पनि सक्छ, तर नेपालको हैसियतमा चाहिँ सिकल सेल रोगलाई यो आवश्यक छ कि छैन भन्ने कुरामा चाहिँ अझै छलफल पनि भएको छैन।
देशभरिमा नै सबैभन्दा बढी थारु समुदायको बाक्लो बस्ती कैलालीमा भएकाले यस क्षेत्रमा 20,000 सम्म संक्रमित रहेको अनुमान गरिएको छ। तर नागरिकसँग प्रत्यक्ष जोडिएको स्थानीय सरकारसँगै अन्य संघ संस्थाहरू यो क्षेत्रमा काम गरिरहेको भए पनि बिरामीको तथ्याङ्क संकलनमा कसैको ध्यान गएको छैन। अर्कोतर्फ सिकलसेल भएको पत्ता लागेपछि जेनतेन उपचार गराइरहेको भए पनि सिकलसेल नै लागेको छ भन्ने विषयमा धेरै थारु समुदाय अहिले पनि अनभिज्ञ छन्।